देशमा एमाले माओवादी काङ्ग्रेस बाहेक अरू पार्टी हुनु हुँदैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा नयाँ नेतृत्व र युवा पुस्ताहरू आउनु हुँदैन भन्ने मनस्थितिमा उहाँहरू लागिराख्नु भएको छ। मैले यति नै भने। यो अभियान मार्फतबाट एउटा युद्ध लडौँ न। नागरिक मरेर अहिलेसम्म परिवर्तन भएको पनि त छैन नि त। हस्ताक्षर अभियान मार्फतबाट एउटा युद्ध लडिरहेछ न। रवि दाईलाई यत्तिकै फसाइरहेछ, बालेनलाई यत्तिकै खेदो खनिरहेछ, हर्क साम्पाङदेखि लिएर गोपी हमालसम्म उनीहरूले नछोड्ने बाचा, उनीहरूको अडान एउटा छुट्टै छ। लोकतन्त्र गणतन्त्र प्रत्यारोप आरोप लाउने एउटा थलो पनि बनेको छ होइन, त्यसलाई हामीले स्वीकार्छौँ, केही फरक पर्दैन। दाइ आफैले भन्नुभएको छ नि, म जेलमै भए पनि घन्टीको चिन्ह चाहिँ मतपेटिकामा हुन्छ, मतपत्रमा हुन्छ।
हस्ताक्षर अभियान चलाइराख्नु भएको छ तपाईँहरूले, के का लागि?
सबैजनालाई यो जग जाहेर भइसकेको छ, रवि दाईको न्यायको लागि राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो।
यो हस्ताक्षर अभियानपछि चाहिँ उहाँ जेलमुक्त हुनुहुन्छ अथवा हिरासतमुक्त हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्ने भन्दा पनि राज्यलाई अलिकति दबाब अनि त्यो पछाडि अलिकति सहज वातावरण बन्छ कि होइन। हामीले त अब न्याय नपाए गोर्खा जानु भन्छन्, हामी न्याय नपाएर हामी जनताको अदालतमा उभिएका छौँ। अब जनतालाई चाहिँ एउटा रवि दाईप्रतिको माया हस्ताक्षरबाट व्यक्त गरिराख्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
पोहोर सालको कार्तिक 7 गते राति 9 बजीतिर उहाँलाई यहीँबाट पक्राउ गरियो। त्यसपछि यताको जेल उताको जेल, यताको हिरासत उताको हिरासत, कारागार त्यस्तै चलिरहेको छ। तपाईँहरूले पनि त्यसपछि सडक आन्दोलन गर्नुभयो, संसदमा त्यसको प्रतिरोध गर्नुभयो, थुप्रै कुरा उठाउनु भयो। अहिले हस्ताक्षर अभियान चलाइराख्नु भएको छ। अगाडिका आन्दोलनबाट थाकेर चाहिँ अब हस्ताक्षर अभियानमा चाहिँ प्रवेश गर्नुभएको?
होइन, थाकेको भन्न मिलेन, यो जनमत सङ्ग्रह पनि हो होइन। हामीलाई थाकेको होइन, हामी थाकेको भए त सेलाइसक्थ्यौँ होला, हामी अझै एक्टिभली लागिरहेका छौँ होइन। यो अभियान भनेको चाहिँ अब एउटा आन्दोलन गरेर नागरिकहरू मर्नुभन्दा यो अभियान मार्फतबाट एउटा युद्ध लडौँ न, यो पनि त एउटा युद्ध जस्तै हो नि त। नागरिकको साथ लिएर हामी अगाडि बढिरहेका छौँ होइन। अब रोडमा गएर हामी आन्दोलन गऱ्यौँ भने हाम्रो लडाइँ भनेको प्रहरीसँग मात्र हुन्छ क्या होइन। प्रहरी कि प्रहरी मर्ने हो कि नागरिक मर्ने हो, सधैँ नागरिक र प्रहरी कति मर्नु त। नागरिक मरेर अहिलेसम्म परिवर्तन भएको पनि त छैन नि त होइन र। त्यही भएर चाहिँ हामीले यो हस्ताक्षर अभियान मार्फतबाट एउटा युद्ध लडिरहेछौँ।
अनि अर्को प्रश्न, तपाईँहरूले 79को निर्वाचनको 6 महिना अगाडि निर्वाचनकै सम्मुखमा पार्टी दर्ताको घोषणा गर्नुभयो, राष्ट्रिय पार्टी भनेर घोषणा गर्नुभयो। त्यसपछि निर्वाचनमा जानुभयो, निर्वाचनबाट राम्रो जनादेश पनि प्राप्त गर्नुभयो, सरकारमा जानुभयो, गृहमन्त्री अरू मन्त्रालय पनि लिनुभयो। त्यो सँगसँगै रवि लामिछानेको यी सबै प्रकरणहरू बाहिर आए, उहाँ अहिले जेलमा हुनुहुन्छ। तपाईँहरूले पार्टी सङ्गठनको जीवनलाई एउटा जीवन दिन पर्ने थियो, तर तपाईँहरू रवि लामिछानेमा मात्रै केन्द्रित भइराख्नु भएको छ। यसले गर्दा चाहिँ तपाईँहरूको भविष्यको राजनैतिक भविष्यमा चाहिँ कतिको असर गर्छ? सङ्गठन बनाउनु पर्ने बेला तपाईँहरू सभापतिको लागि अथवा अनुसन्धानको प्रक्रियामा रहेको व्यक्तिको लागि कहिले सडक आन्दोलनमा हुनुहुन्छ, कहिले संसदमा हुनुहुन्छ, अहिले यो अभियानमा जोडिनु भएको छ। यसले चाहिँ तपाईँहरूको राजनीतिक भविष्यमा चाहिँ कतिको अप्ठ्यारो पर्छ?
केही पनि परेको छैन। तपाईँको यहाँ हस्ताक्षर गर्न आउनेहरू धेरैजनाले तपाईँको सदस्यता लिइराख्नु भएको छ। हाम्रो यहाँ हस्ताक्षर अभियान मार्फतबाट पनि हामीले रासपाको सदस्य विस्तार भइराखेको छ। हामी सङ्गठन निर्माणमा लागिरहेका छौँ, गाउँ गाउँमा हाम्रो सङ्गठन बनिरहेको छ, अधिवेशनहरू जारी भइरहेको छ, अधिवेशनहरू भइरहेको छ, वडा अधिवेशन, नगर अधिवेशनहरू भइराखेको छ। हामी त प्रक्रियागत रूपमा लागिरहेका छौँ नि। यहाँ हुनुपर्ने साथीहरू यहाँ बसेर काम गरिराख्नु भएको छ होइन। वडामा रहनुभएका साथीहरूले त्यही अनुसार सङ्गठन विस्तारमा लागिराख्नु भएको छ। पालिकामा अधिवेशनको तयारीहरू भइराखेको छ। सबै कामहरू स्मुथली रवि दाईलाई पनि त हामीले बचाउनु पर्यो नि त। हाम्रो अभिभावकलाई चाहिँ जेलमा लगेर राखेको छ, हिरासतमा लगेर राखेको छ। हामीले उहाँलाई चटक्क बिर्सेर पनि त भएन नि त। उहाँको न्यायको लागि पनि लड्नु छ, रासपालाई पनि बचाउनु छ, सङ्गठन विस्तार पनि गर्नु छ, महाधिवेशन केन्द्रित पनि हुनु छ, अधिवेशनहरू गर्नु छ, वडा अधिवेशनहरू बनाउनु छ, गाउँ गाउँमा सङ्गठन विस्तार गर्नु छ। यो काममा त हामी व्यापक रूपमा लागिरहेका छौँ नि।
अनि यो कुराले चाहिँ तपाईँले यसरी सङ्गठन विस्तार गरेर अब चुनाव पनि नजिक नजिक आइसक्यो, लगभग 84मा चुनाव पनि हुँदैछ। यो अहिले जुन तपाईँहरूले सङ्गठनलाई जुन जीवन प्रदान गरिराख्नु भएको छ, यसरी चाहिँ तपाईँहरू 84मा चाहिँ हामी सक्छौँ भन्ने तौरले लागिराख्नु भएको छ, यसरी सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्नु पर्यो नि, हामी सक्छौँ भनेर हिम्मत गरेर आएका छौँ भनेपछि हामीले यो सक्नै पर्छ, एकदमै एकदमै सक्नुपर्छ।
सक्नुहुन्छ। अनि अरू थुप्रै राष्ट्रिय मुद्दाहरू छन्, थुप्रै समस्याहरू छन्। अस्ति भर्खरै भिसा प्रकरण आएको थियो, त्यसपछि अहिले हिजो अस्ति मात्रै कुलिङ पिरियडको त्यो प्रकरण आएको छ। यी थुप्रै अरू थुप्रै राष्ट्रिय समस्याहरू छन्, राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा पनि केन्द्रित हुनुपर्ने तपाईँहरू संसदमा तपाईँहरूले अवरोध गर्नुभयो, त्यसपछि तपाईँहरू फेरि विदेश केन्द्रित हुनु भयो, एक भोट चाहिँ एक विधा मार्फत त्यस्तो अभियान पनि चलाउनु भयो। राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हुनुपर्ने ठाउँमा तपाईँहरू यी कुराहरूमा मात्रै पनि अल्झिराख्नु भएको।
होइन नि, होइन होइन, राष्ट्रिय मुद्दा उठाउने बेलामा एक दिन सदनमा एक दिन हाम्रो सांसदहरू अनुपस्थिति भएको रेकर्ड छ? छैन नि, होइन? सबै सांसदहरू उपस्थिति भएर सदनमा पनि अवरोध गराइराख्नु भएको छ। विदेशको यात्रामा पनि तपाईँको सदन नभएको बेला पारेर गइराख्नु भएको छ, होइन? सदन अवरोध गरेर सदनमा अनुपस्थिति जनाएर भनौँ या आफ्नो उपस्थिति मात्र गरेर हिँड्नु भएको सांसद कोही पनि छैन राजसभाको तर्फबाट। तपाईँको प्रतिपक्षमा हुँदै अगाडि आउँदै गर्दाखेरि तपाईँको पछाडि कुर्सीमा बस्ने कोही नहुँदा पनि राजसभा एक्लै भिडिराखेको छ, होइन? सदन एक दिन अवरोध गरेको छैन, राष्ट्रिय मुद्दाहरू उठाइराख्नु भएको छ। केन्द्रीय लेभलको सांसदहरूले राष्ट्रिय मुद्दामा आफ्नो अडान छोडिराख्नु भएको छैन, काम गरिराख्नु भएको छ, निरन्तर जनताको मुद्दाको लागि अगाडि बढिराख्नु भएको छ। हामी यता रवि दाईको लागि र सङ्गठन विस्तारको लागि हामी लडिरहेका छौँ। यसरी नै प्रक्रिया अगाडि बढिरहेको छ, स्मुथली छ। बाहिर जसले जसरी देखे पनि हामी आन्तरिक रूपमा हामी आफ्नो तरिकाले स्मुथली लागि नै रहेका छौँ।
जस्तै राजसभालाई त अहिले यस्तो पनि आरोप आइसकेको छ कि राजसभा चाहिँ एउटा, योगेश भट्टराईले नै भन्नुभयो, राजसभा भनेको चाहिँ एउटा बादलमा लुकेको काग जस्तै भइसक्यो, अब काहीँ केही काम छैन, राजसभा गनाउने भइसक्यो भनेर भनिरहेको छ अवस्था छ नि त।
त्यो यस्तो हो, यो देशमा एमाले माओवादी काङ्ग्रेस बाहेक अरू पार्टी हुनु हुँदैन। अरू आयो भने अरू आउने नयाँहरूलाई घाँटी कसरी थिच्नुपर्छ, कसरी निचार्नुपर्छ भनेर उहाँहरू चाहिँ अलरेडी प्री प्लानिङ बनाएर बसिसक्नु भएको छ। भनेपछि तपाईँको हेर्नु न, रवि दाईलाई यत्तिकै फसाइरहेछ, बालेनलाई यत्तिकै खेदो खनिरहेछ, हर्क साम्पाङदेखि लिएर गोपी हमालसम्म उनीहरूले नछोड्ने बाचा, उनीहरूको अडान एउटा छुट्टै छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा नयाँ नेतृत्व र युवा पुस्ताहरू आउनु हुँदैन भन्ने मनस्थितिमा उहाँहरू लागिराख्नु भएको छ। मैले यति नै भने।
जस्तै हस्ताक्षरको कुरा गरौँ न, हस्ताक्षरको कुरा गर्दाखेरि हस्ताक्षरले चाहिँ खास गरी हस्ताक्षर कार्यक्रमले चाहिँ रविलाई एउटा प्लस पोइन्ट त हुन्छ हुन्छ होइन। त्यसपछि हस्ताक्षरले चाहिँ कानुनलाई दबाब दिए, राजसभाले दबाब दिइरहेका छन् र चन्दा सङ्कलन गरिरहेका छन् भनेर अब काङ्ग्रेसका व्यक्तिहरूले भनिरहनु भएको छ, काङ्ग्रेसकै व्यक्तिहरूले भन्नुभएको छ, तपाईँलाई थाहा छ होला नि त।
त्यो कसले भनेको? त्यो काङ्ग्रेस एमाले भनेको छ क्या, नागरिकले भनेको छैन। नागरिकको मुखबाट यहाँ तपाईँले यत्रो नागरिकहरूको इन्टरभ्यू लिनुभएको छ, केन्द्रीय कार्यालयमा आएर तपाईँहरूले हरेक नागरिकहरूको इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँहरू सोसियल मिडियामा बोलिराख्नु भएको छ। एकजना व्यक्तिको मुखबाट तपाईँहरूले एक कुरा सुन्नुभएको छ? स्वतन्त्र नागरिक, निष्पक्ष नागरिकको मुखबाट तपाईँहरूले सुन्नुभएको छ? छैन नि। त्यो छैन भनेपछि उहाँहरूले आरोप लाउनु भएको हो, ठिक छ। लोकतन्त्र गणतन्त्र प्रत्यारोप आरोप लाउने एउटा थलो पनि बनेको छ, होइन? त्यसलाई हामीले स्वीकार्छौँ, केही फरक पर्दैन। नागरिक एक ढिक्का हुनुभएको छ, हामी त नागरिकको साथमा छौँ, हामीलाई त केही डरै छैन क्या।
के हो यो हस्ताक्षर प्रोग्रामले चाहिँ के अहिलेको काङ्ग्रेस एमालेको के हो बिजोग भएको, सङ्कटमा पर्ने अवस्थामा आएका हुन्?
आउन सक्छ, हेर्दै जाऊँ न, अझै 2 महिना अझै बाँकी छ।
जस्तै अहिले साउदी, कतार, दुबई, मलेसिया, त्यसै युएसदेखि लिएर हरेक ठाउँमा राजसभाले हस्ताक्षरको लगभग 1 करोड 25 लाखभन्दा बेसी आँकडा गरिएको अवस्था देखिन आइरहेको अवस्था छ होइन सामाजिक सञ्जालमा। र हस्ताक्षर गर्दा गर्दै राजसभाले अब पैसा पनि सङ्कलन गर्न थालेको छ भनेर काङ्ग्रेसले भन्न थालिरहेको अवस्था छ होइन। अब यहाँनिर आउँदाखेरि राजसभाको घरमै आउँदाखेरि त्यस्तो अवस्था देखिँदैन, तर राजसभालाई चाहिँ किन यस्तो खेदो खनिरहेको अवस्था छ, यो के हो खास?
मैले अघि नै जोडिहालेँ नि, यो देशमा एमाले माओवादी काङ्ग्रेस बाहेक अरूले नेतृत्व गर्न हुँदैन। अरू आयो भने उनीहरूलाई कसरी हुन्छ कराप झ्याप पार्नुपर्छ हामीले। किन भन्दा उनीहरू आयो भने त्यो युवाको पक्षमा हरेक नागरिकहरू भएको जति सबै लाग्छन्, फेरि हामी त अब विस्थापितै हुने अवस्था पनि आउन सक्छ भन्ने उहाँहरूमा एउटा डर छ। त्यही भएर पनि उहाँहरूले लाउने आरोप हो। जनता हाम्रो साथमा हुनुहुन्छ, नागरिक हाम्रो।
तर आरोप त यस्तो पनि डुमडुम बनाउने सभापतिलाई त अझसम्म सभापति नै बनाएर राखिरहेको अवस्था छ भनेर भनिएको अवस्था छ नि त।
कसले भन्यो? कसले भन्यो?
अब त्यो देखिने भयो भने काङ्ग्रेसकै व्यक्तिले त भन्छ, अरू कसले भन्नुभएको छ र?
ठिक छ क्या, उहाँहरूले भन्नुभएको छ क्या, भने नि मैले, नागरिकले भन्नुभएको छैन नि त।
अनि अन्तिम प्रश्न तपाईँलाई,
हामी त नागरिकलाई साथमा लिएर अगाडि बढेका हौँ नि त। त्यही भएर हामीलाई अरू दलले जेसुकै भनुन् केही फरक पर्दैन। नागरिकले हामीलाई साथ दिनुभएको छ, हाम्रो पक्षमा नागरिक उभिनु भएको छ, त्यही भएर हामीलाई के पनि डर छैन क्या।
अन्तिम प्रश्न, तपाईँहरूको सभापति चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, अदालती प्रक्रिया लम्बिँदै गएको छ, यस्तो अवस्थामा तपाईँहरूको आगामी राजनीतिक यात्रा चाहिँ कतिको सहज देख्नुहुन्छ?
यो त अब राष्ट्रिय रवि दाई आफैले भन्नुभएको छ नि, म जेलमै भए पनि घन्टी चिन्ह घन्टीको चिन्ह चाहिँ मतपेटिकामा हुन्छ, मतपत्रमा हुन्छ। म मरेरै गए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जीवित हुन्छ। म जस्ता हजारौँ रविहरू मैले जन्माइसकेको छु, अझै जन्मिने क्रम जारी छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ बढ्छ होइन। जनताको, मैले भने नि, जनताको साथ लिएर अगाडि बढेको छ, केही पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी मजाले अगाडि बढ्छ।
जस्तै अलिकति एउटा कुरा सोध्छु ल म, जस्तै पूरक अभियोग लगाइएको छ नि अहिले 8-9 महिनापछि जुन अहिले 12मा वर्षामा जुन मुद्दा चलाइएको छ त्यसमा चाहिँ पूरक अभियोग भनेर लगाइएको अवस्था छ नि। यो पूरक अभियोग चाहिँ के हो? राजसभामा जति पनि अब रविले के के बाँकी छ, कहाँ कहाँ के के बाँकी छ, यो चाहिँ सबै अब रविले नै गरेका हुन्, कहाँ कहाँ के के कमजोरी छ यो चाहिँ सबै रविले गरेका अब त रवि मार्फत गराइएको हो भनेर यो मुद्दा दर्ता गरिएको अवस्था छ। पूरक अभियोग भनेको बाँकी रहेको के छ, अब त्यो छताछुल्लो के के छ त्यसलाई चाहिँ लगेर एउटा धब्बा थोप्ने काम चाहिँ रविलाई गरिएको अवस्था छ। जस्तै 41 डिग्रीको तापक्रममा होइन, त्यत्रो पुरानो जेलमा जो जस्ता एकदम तात्ने अवस्थामा रहिरहेको अवस्थामा रविमाथि प्रतिशोध भयो भनेर जनता उर्लिरहेका छन्। तर यही एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठाउँका जुन ओहदामा भएका व्यक्तिहरू त होइन यो त के हो र, एउटा ठग सहकारी ठग र यो केही पनि भएको होइन भनिरहेको अवस्था छ। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो हो, उहाँहरूले भन्न पाउनुहुन्छ, केही छैन होइन। केही गल्ती नगरेको मान्छेलाई लगेर थुनामा राखेको छ। यहाँ 3 अर्ब 3 खर्ब रुपियाँ अपचलन गरेका मान्छे, भ्रष्टाचार गरेका मान्छेहरू चाहिँ 25-30 लाखमा धरौटीमा रिहा भइरहेका छन्। यो त प्रत्यक्ष देखिराखेको छ नि उनीहरूको नाङ्गो नाच। अझ म भन्छु, यो सरकार ढल्नु हुँदैन, 84सम्म यो सरकार ढल्नु हुँदैन।
तर सरकारले त राम्रो काम गर्यो भन्ने छ नि, त राम्रो राम्रो काम गरिरहेको छ सरकारले।
हो त्यही त,
अब पतञ्जलीको यत्रो ठुलो केस आइरहेको छ, पतञ्जलीमा त्यति राम्रो काम भइरहेको छ, तेरामक्सको कुरा आउँदाखेरि कति राम्रो कुरा भन्छ, विशेष अदालत त राम्रो अदालत रहेछ भनिरहेको छ नि त।
उहाँहरूले गरेको सबै राम्रो, उहाँहरूले गर्नुभएको सबै राम्रो काम हो।
फेरि तपाईँ यही सरकारलाई चाहिँ फेरि नराम्रो भनिरहनु भएको छ।
अब यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो र जनताले यतिसम्म बुझ्न पाए कि यो सरकार चाहिँ कुन हदसम्म जाँदो रहेछ भन्ने कुरो चाहिँ नागरिकले बुझ्न पाएका छन्। यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। नागरिकलाई सुसूचित बनाउनु नै हाम्रो एकदम बलियो पक्ष हो, त्यो हामीले गरिराखेका छौँ। रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। उहाँहरूले जे भने पनि हामीलाई केही फरक पर्दैन क्या, केही पनि फरक।
राजसभा के काग बादलमा लुकेको काग जस्तै हो त?
बाघ हो बाघ।
हुन्छ, धन्यवाद।